गर्नुभन्दा अगाडि साइट पनि हेर्ने गरिन्छ। साइट चाहिँ पहिला पहिला अब त्यस्तो थिएन कि के थियो थाहा भएन, तर हाम्रो सिंह माङदेम्बाले भनेअनुसार चाहिँ भने मौरी बसाइ सरेको साइट हेरेर गर्नेले 5-6 लाख 6-7 लाखै लाग्छ। यो विगत सालमा मेरो दाइको गरेको थिएँ, 7 लाख लाग्यो।
एउटा घरमा एउटा परिवारले महँगो परेछ।
महँगो छ, उसले गर्नु सक्दैन, धेरै महँगो पनि छ। अनि त्यसको बादमा चाहिँ अब तपाईँको यो सकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि कुनारा सेम्मा भन्छ। कुनारा सेम्मा भनेको त मैले यसो विचार गर्छु उज्यालो भयो। त्यो पहिला चाहिँ उसको चाहिँ लडाइँ कहाँ कहाँ गएको फिलिङ हुँदो रहेछ कि के हो म बुझ्दिनँ। कुनारा सेम्मा भन्छ। अब यो शब्द पनि के हो राम्रो थाहा छैन, यो विस्तार हाम्रो अध्ययन केन्द्रले नै ल्याउला अगाडि भन्ने आशा गर्छु। जस्तै यु भन्ने हा युङ अल्लाह भनेर त्यो उसको भाषाहरू मिल्छ। त्यो उसले बनाउने त्यो माङदेम्बाले त्यो थेवाले बनाउँदाखेरि भाषै हाल्दैछ। अनि जस्तै हा युङ अल्लाह भन्छ, एउटा इ भन्छ, जस्तै थुप्रै के के छ क्या यहाँ। त्यसमा अनि यस्तो हुनुहुन्छ। अब यसपछि त्यो सकेपछि चाहिँ के छ भने अब त्यो पुनर्सेमा सकेपछि चाहिँ त्यो थानहरू उठाएर तुम्याहरू एकपट्टि राख्छन्, एकपट्टि घरको मान्छे राखेर त्यो
त्यसो भए यो कुनारा सेम्मामा चाहिँ के के एक्टिभिटिजहरू, के क्रियाकलाप गरिन्छ? त्यही मुन्दुम मात्रै वाचन गरिन्छ?
त्यही भन्दैछु। अनि कुनार सेमा पनि सकियो, समरी अफ जस्तै नै हो यो। अब यसमा चाहिँ के गर्छ भने त्यो फल फलाइदो फुल हुँदैन। यसमा चाहिँ फल फलाइदो फुल हुँदैन। यो चाहिँ ठट्ने भन्छ। ठट्ने चाहिँ त्यो मलाई त हामी त ठट्ने भन्छौँ, तपाईँहरू कसरी बुझ्नुहुन्छ थाहा भएन। त्यो भित्र छट्टु भित्र खोज्दाखेरि चाहिँ सेतो सिर निस्किन्छ नि उसको मासी, त्यो मासी चाहिँ निकालेर युमाको गरगहनादेखि लिएर त्यो सिलाम, ए, के अरे, थेवा, के अरे, साङ्बेले चाहिँ सिँगार्ने काम गर्छ। त्यो पातहरू पनि जतासुकैको पात लिएर राख्ने होइन, त्यो चाहिँ एकदम विगतमा हुन्छ। देउतामा चढाउने अथवा त्यो राख्ने, देउतालाई बोलाउने ठाउँको चाहिँ पात चाहिँ भिन्न भिन्न किसिमको पातहरू हुन्छ। त्यो पात ल्याएर त्यो सेकेन्ड म्यानले चाहिँ मात्रै बिछाउनु जान्दछ। कोही उल्टो कोही उल्टो के के त्यो भरे उसले देउताले डाक्दाखेरि चाहिँ त्यो उसको मान मर्यादा पुऱ्याएर राख, के अरे डाक्दा चाहिँ त्यहाँनिर डाक्दो रहेछ। अनि त्यो के अरे डाक्छ। अनि त्यसमा चाहिँ उसले चाहिँ त्यो सेकेन्ड म्यानले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ मुन्दुममा चाहिँ के छ भने कोरोली पिठ भन्छ, भनेको गाईको बाछी भन्ने म बुझ्छु। म चाहिँ गाईको बाछीले पूजा गरिन्छ। त्यसै कारणले चाहिँ गाईको पुच्छर पनि झुन्डाइन्छ त्यहाँ, च्याब्रुङ पनि झुन्डाइन्छ त्यहाँ। अनि अर्को हाम्रो शक्तिको कुरामा यहाँनिर आउँछ, अब अलिक भरे सब विस्तारमा भनौँला। त्यसमा चाहिँ बच्चाको डोमी, बच्चाहरूले चाहिँ नयाँ लुगाफुटा लगाएर उताति गरेर त्यो थुन्चेमा राखिन्छ। अर्कोमा चाहिँ माङ्वा हाङ्वा दुईवटा थुन्चे राखिन्छ। माङ्वा हाङ्वा त्यहाँ झारेर त्यो माङ्वा मागेर त्यहाँ राखिन्छ। त्यो त्यसरी त्यो थानमा राख्छ त्यसले। अनि भाला बर्सात यो खास खासमा सुन्दाङ के भन्छ त्यो चाहिँ उखली भन्छ, उखलीको रुखको त्यो भाला वर्षा सबै त्यहाँनिर त्यो थानमा राखिन्छ, थानमा राखिन्छ। अनि त्यो सबै राखिसकेपछि चाहिँ पूजा खासमा 3 दिनको हुन्छ। यो 3 दिनमा एक दिन चाहिँ लिम्बू कुराबाट नेम्मा भन्छ। नेम्मा भनेको के भन्छ? बार्ने। त्यो घरको मान्छे चाहिँ खोला नाला कहीँ कहीँ नुहाएर जानु पाउँदैन।
त्यो पूजा गर्नुको दिनमा चाहिँ पुरा नुहाइ धुवाइ घर सरसफाइ पुरा गर्ने। त्यो पुजारीहरूको पनि नयाँ लुगा सबै तयारी गरेर उनीहरूलाई पनि के अरे उनीहरूको सरसामान पूजा गर्दाखेरिको सबै सफा गरेर तयारी राख्ने। त्यसको भोलिपल्ट के हुन्छ भने भोलिपल्टदेखि थालिन्छ पूजा। पूजा थाल्नुभन्दा पहिला
विक्रमजी, ओ विक्रम सर, त्यो ठाउँ यसो
के हुन्छ त भन्दाखेरि लिम्बू कुराबाट चाहिँ पाचा होम्मा भन्छ। पाचा होम्मा भनेको पैसा नै चित्रपोट के गरेर पाचा होम्मा भनेको के भन्छ, के अरे मराठीमा के भन्छ पाचा होम्मा गर्छ।
मुन्दमजी, बाचा हम्मालाई के भन्छ?
शुभारम्भ शुभारम्भ गरेर सुरु गरिहाल्यो।
त्यो चित्रपोट बनाएर त्यो पाचा होम्मा भनेको उघार्ने, लिम्बू भाषाको उघार्ने भन्छ है, उघार्ने। अनि त्यो उघार्छ। त्यसको बादमा चाहिँ तपाईँको माङ ओदेममा त्यो चाहिँ बाहिर गरिन्छ त खोलाको छेउमा।
चेयर पुग्दैन। हो
त्यो माङ ओदेममा भन्छ गाली शराब के के दुनियाँभरमा सरापेको के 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 सबै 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 लागेको दोष सबै बगाइ पठाउनु भने बगाइ पठाउँछ। बगाइ पठाएपछि फेरि मुख्य चाहिँ हाम्रो एउटा देउता हुन्छ, त्यो ताम्बुङ्ना भन्छ। त्यो ताम्बुङ्नाको चाहिँ हाम्रो बुझाइ के छ भने जल जमिन यस्तो वनस्पति गाई पछि अन्न पानी ती सबै इत्यादि सबैको प्रमुख मानिन्छ। त्यसले चाहिँ त्यो पूजा गर्छ। कुखुरा अन्डा लगाएर पूजा गरिन्छ। गरिसकेपछि त्यो बाहिरको सबै मनाइसके, देवी देवताहरू सबै मनाइसकेपछि चाहिँ घरमा चारवटा पैँयुको त्यो मुर्गा भनौँ अलिक खिपेर किला बनाइन्छ। बनाएर चारैपट्टि घरको सुरमा किल्ला गाड्छन्। गाडेर चाहिँ त्यो सिङमाङदेम्बाले चाहिँ पूजा गर्छ। त्यहाँ घरले बाँध्छ। अनि घरको ढोकामा चाहिँ डोरी लाएर ठ्याक्कै तयारी गरेको हुन्छ। अनि अब त्यो पूजा गर्नु हिमसम्म भनेको घरको देवता पूजा गर्दाखेरि चाहिँ सबै भयभरको मान्छेहरू घरभित्र पसेपछि निस्किनु नपाउने, त्यो पूजा नसकिनेसम्म चाहिँ बाहिरको बाहिर भित्रको भित्रै, जो भित्र बस्यो भित्र बसेपछि डोरीले ढोकामा ठ्याक्कै यसरी बाँधिन्छ। बाँधेपछि बाहिरको बाहिर भित्रको भित्र। अनि हिमसामाङ पुरा सकेपछि त्यो खोलिन्छ।
कुर्सी नपुगेको यता छ।
छ छ त
खोलेपछि चाहिँ तपाईँको आउँ आते जाते हुन्छ। त्यो सकेपछि चाहिँ यो युमा, हामी युमा पनि मान्छौँ। युमाले चाहिँ
त्यहाँ तल पुगेर आएको नि।
चार खुट्टे जनावरलाई भोग दिएर
बसौँ न, यहीँ लाइभ हानौँ न, कहाँबाट यहीँ जाउँ त्यहाँ जाउँ।
पूजा गर्छ। त्यो सकेपछि, त्यो सबै सकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँदेखि मात्रै त्यो सिङमाङदेम्बाले चाहिँ उसको आफ्नै लुगा हुन्छ, त्यो अघि टोपी चाहिँ यासा पिछे भन्छ, त्यो चाहिँ थारको जुरुको हो वास्तविकमा। त्यो के अरे त्यो आफ्नो आफ्नो वस्त्र हुन्छ, भाला वर्षा त्यो के अरे यस्तो ढालसालहरू सबै हेर्छ। अनि पूजा गर्नु उसलाई गर्नु अगावै उसले सबै उसको टिम चारजनालाई चाहिँ हाम्रो चाहिँ तुम्मेहाङ हुन्छ। तुम्मेहाङ चाहिँ पाँचजना, कम्तीमा पाँचजना अगाडि
पञ्च
राखेर उसले चाहिँ के भन्छ त भन्दाखेरि पूजा सुरु गरे भन् त भन्दैन, उसले चाहिँ म अब गएँ भनेर भन्छ। अब भन्नु त अब त्यो थेवा भेट्नु गएको कि कहाँ गएको म थाहा भएन, अब म गएँ भन्छ। लु जानु राम्रो गर्नु भन्छ उसले। उनीहरूले रक्सी राखेर ढोकेर गर्छ है। तर त्यो माङदिम्बाले चाहिँ सिङमाङले तुम्मेहाङले चाहिँ रक्सी राखेर ढोकेर म अब गएँ भन्छ। अनि लु जानु राम्रो गर्नु भनेर भन्छ। अनि रक्सी उनीहरूले त्यो तुम्मेहाङले खान्छन्। अनि उसले थाल्छ। थाल्दाखेरि उसले चाहिँ बसेर अरू बेला चाहिँ नर्मल पूजा गर्दा बसेर पूजा गर्छ।
तर अब त्यो थेवाले गरिसकेपछि चाहिँ बौलिहाल्छ त्यो त, त्यो पुरा उभिएर मात्रै गर्छ। अनि उसले चाहिँ गर्दाखेरि उसले मोटामोटी सुनेको कुरा उसले इक्सा खोक्दै खम्बे खोक्दै भन्छ, पृथ्वी थिएन शून्य थियो भन्छ होइन। त्यतिखेर इक्सा इरे खम्बे इरे भन्छ। त्यतिखेर उसले चाहिँ त्यतिखेर नै पृथ्वी घुम्छ भने भन्छ, पृथ्वी घुम्छ भन्छ। अनि यसरी उसले चाहिँ एकदम त्यो थेवालाई बोलाउँछ, कुरा गर्छ, उसको एकदमै कुरा गर्छ। कुरा गरिसकेपछि तल गाई बाँधेको छ, तर वास्तविकमा अहिले त गाई बाँधिँदैन, हामी चाहिँ सुँगुर बाँधेको छ, कसैले राँगा बाँधेको हुन्छ। तर त्यो सुँगुरलाई चाहिँ उसले आफ्नो भाषामा एकदम वरिपरि नाच्छ, नाच्दै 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 उसको उ लगेर इयु भन्छ, उसको शब्दमा मतलब के भनेको थाहा भएन। है भनेर त्यो भालाले रोपेर काटेर मार्ने होइन, रोपेर मार्ने, मुन्धुमले मार्छ। मारेपछि ऊ फेरि आफ्नो थानमा फर्किन्छ। त्यो सबै पक्काइ तुलाई गरी सबै सकेपछि कुन भागको अंश मासु चाहिँ कुन पातमा राख्ने हो भनेर चाहिँ त्यो सेकेन्ड म्यान अघि भनेको थिएँ, सेकेन्ड म्यानले मात्रै थाहा छ कि यो देउताले यो अङ्गको मासु, यो खुट्टा, यो टाउको, के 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 मुटु कलेजो ठाउँ ठाउँमा राख्छ उसले। राखेर चाहिँ उसले चाहिँ राखिसकेपछि फेरि उसलाई चाहिँ माङदिम्बा अथवा सिङ माङदिम्बाले कुरा गर्छ। त्यहाँदेखि शक्तिको कुरा हुन थाल्छ। उसले चाहिँ एकदम काँच काँचको शक्तिको कुरा गर्छ, शक्तिको कुरा गर्छ। अनि उसले देउताले डाक्छ, त्यहाँ राख्छ, के अरे त्यहाँ उसले उसँग प्रत्यक्ष बात मार्छ ऊ चाहिँ। अनि त्यतिखेर चाहिँ त्यो शक्तिको कुरा गर्छ। सकेपछि त्यो बच्चाको अघि कुरा गरेको थिएँ, डमीको कुरा गरेको थिएँ नि, त्यो हाम्रो लिम्बू अथवा हाम्रो नेम्बाङमा चाहिँ बच्चा निसन्तान हुनेहरूले चाहिँ बच्चाको के अरे नजन्मिने चाहिँ के अरे बच्चा पनि के अरे दिन्छ भन्ने हाम्रो विश्वास छ। हामी पूर्ण विश्वास छ, हामी गर्छौँ पनि, भइ नै राखेको छ। के अरे निसन्तानहरूले चाहिँ सन्तान दिने है। अनि उसले चाहिँ त्यो अघि भने पिचवाले चाहिँ त्यो बच्चा बोक्छ, लोरिन्देले पछाडिबाट हलाउँदै अनि कुना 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 कुनामा घुमाउँछ, बच्चाको आवाज निकाल्छ। अनि सृष्टिको कुरा गर्यो नि, अनि सृष्टि भयो भनेर चाहिँ त्यो माङदिम्बाले चाहिँ अगाडि अगाडि पछाडि त्यो। धन्यवाद।
अब यसो गर्नु।